नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। यतिखेर हामी संसद भवनमा छौँ। सिंहदरबार स्थित नयाँ संसद भवनमा आज बेग्लै रौनक छ। आज पहिलोपटक जेनजी विद्रोहपछि छानिएर आउनुभएका सांसदहरूको शपथ ग्रहण सम्पन्न भएको छ। यो शपथ ग्रहण समारोहपछि विभिन्न क्षेत्रबाट चुनिएर आउनुभएका सांसदहरूसँग हामीले कुराकानी गरेका छौँ। हेरौँ यो भिडियो। हामीसँग हुनुहुन्छ माननीय अनुष्का श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
नेवारी पहिरनमा कस्तो राम्रो सुहाएको यहाँलाई।
धन्यवाद।
कस्तो रह्यो मिस नेपाल, अथवा अहिले त माननीय भन्नु हामीले माननीयका रूपमा पहिलोपटक पाएका छौँ। कस्तो रह्यो अनुभव शपथ ग्रहणपछि?
निकै राम्रो रह्यो। जिम्मेवारी बोध राम्रो भएको छ। गर्नुपर्ने काम कति धेरै छन् र यो गर्नलाई साँच्चीकै कति धेरै कुरा आउनुपर्छ, सिक्नुपर्छ। त्यहाँ एक मिनट बोल्नको लागि कति दिन अध्ययन गर्नुपर्छ, सरकारवालासँग कुरा गर्नुपर्छ, कुरा बुझ्नुपर्छ र त्यसपछि सल्युसन दिनुपर्छ। यसरी हो काम गर्नुपर्ने। इफेक्टिभ काम दिनैपर्छ। अब हामीले डेलिभरी इफेक्टिभ काम दिन लागि चाहिँ प्रब्लम बुझ्ने, त्यसको राम्रो सल्युसनको पाटोहरू खोज्ने, हरेक प्रब्लमको सरकारवालाहरूसँग कुरा गरेर त्यसपछि मात्र त्यो एक मिनट बोल्नलाई कति दिन अध्ययन चाहिँदो रहेछ भनेर कडा तयारी गरिरहेका छौँ। राम्रो डेलिभरी दिन्छौँ।
अब संसदमा पुग्नु भएको छ, यहाँले के के एजेन्डाहरू उठाउनुहुनेछ?
अहिले त हामीले एज अ टिम नै जुन सबै हामीले जुन प्रमिस गरेको छ, एउटा कुरा सल्भ भएपछि मात्र अर्को गर्छु भन्न सक्ने ठाउँ छैन। सबैलाई नै हामीले प्यारलली नै सबै एजेन्डाहरू, बेसिक आधारभूत कुराहरूदेखि लिएर विकासोन्मुख कुराहरू सबैलाई चाहिँ सँगसँगै लानुपर्ने नै हुन्छ है। हस्, धन्यवाद।
सरकार गठन पश्चात सरकारले आफ्नो प्राथमिक नीति कार्यक्रमहरू सार्वजनिक गर्छ। सोही अनुरूप हाम्रो बाचापत्रमा उल्लेख भए अनुरूप र आम नागरिकको जनअपेक्षा अनुरूप कार्य गर्छ।
जस्तै तपाईँले अघिल्लो पटकको संसदमा एउटा कुरा भन्नुभएको थियो, योपालि हामीसँग सङ्ख्या छैन, सङ्ख्या पुगेको दिन तपाईँहरूलाई देखाउनु भन्नुभएको थियो नि, के देखाउनुहुन्छ अब?
देखाउँछु भनेको थिइनँ। 46 साल यताको भ्रष्टाचार काण्डहरू छानबिन गर्ने भनेको थिएँ, त्यो छानबिन हुन्छ।
गर्नुहुन्छ?
गर्छौँ।
योभन्दा अगाडि हामीले प्रतिपक्षको भूमिका बढी निर्वाह गरेका थियौँ र यसपटक जाँदै गर्दाखेरि थप जिम्मेवारी बढेको महसुस किन पनि भएको छ भने प्रतिपक्षमा बसेका थियौँ, यसपटक सरकार बनाउँछौँ र जनताले जे जे कुराहरू गर्नु है भनेर पठाउनु भएको छ, हामीले बाचापत्रहरूमा जे जे कुराहरू उल्लेख गरेका थियौँ ती कामहरू गर्नुपर्छ भन्ने भएर पनि होला धेरै जिम्मेवारी बढेको छ भन्ने चाहिँ लागिरहेछ मलाई।
Extreme Energy Drink.
अब के हुन्छ
तपाईँलाई? निष्पक्षको भूमिका हुन्छ।
सत्ता पक्ष नै होइन, प्रतिपक्ष नै होइन,
निष्पक्ष।
राम्रो गर्दा सरकारलाई समर्थन, खराब गर्दा आलोचना, होइन त?
स्वतन्त्र माननीय महावीर पुन कतै रासोपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ कि हो?
त्यो चर्चा जसले गरेको उसैलाई सोध्नु।
किनकि निर्वाचन उसले जितायो, समर्थन गर्यो तपाईँलाई।
निर्वाचन उसैले जितायो,
बहुमतको लागि दुई सिट बाँकी छ। तपाईँको चाहना छ?
कसैले कसैले दिने?
तपाईँको स्वतन्त्र नै रहने चाहना छ कि स्वतन्त्र पार्टीमा जाने चाहना छ?
म समाजसेवी हो के, राजनीति मान्छे होइन। समाज सेवा गर्ने मान्छे कहिले पनि राजनीतिमा जानुहुन्न, स्वतन्त्रै बस्छ।
मान्छे अब यो सदन कस्तो होला जस्तो लाग्छ? हामीले त विगतका
थाहा छैन, मैले अहिलेसम्म सदन देखेकै छैन।
किताब अब बिक्री गर्ने कि नगर्ने?
गर्ने, एकदम।
मान्यज्यू, अनि आज नि अब सांसद साथीहरूलाई किताब बेच्नु पर्थ्यो नि त।
मान्यज्यू,
आज सांसद साथीहरूलाई किताब बेच्नु ल्याउनु भएन आज चाहिँ।
आज त के
पोखराको सडकमा आफ्नो साथीहरूले किन्थ्यो नि किताब त।
आउनै दिँदैन त, अब के गर्नु?
मान्यज्यू, प्रतिवेदन सार्वजनिक भएको छ, ओली लेखक र
अरे थाहा छैन के त्यो प्रतिनिधिको कुरा मलाई थाहा।
हामीसँग हुनुहुन्छ माननीय कमल सुवेदी, यहाँलाई स्वागत छ।
ए धन्यवाद।
कस्तो महसुस भयो आज शपथ ग्रहणपछि?
अब ऐतिहासिक यो कार्यभार, यो जिम्मेवारी चाहिँ थपिएको महसुस भयो। हामी जनतासँग काम त गरिरहेको हुन्थ्यौँ, तर अब औपचारिक रूपमै अब यसपटकको यो भूमिका चाहिँ अलि बढी छ र उहाँहरू जनताको आशा अपेक्षा पनि हामीप्रति बढी छ र अब हामीले कानुन बनाउने ठाउँमा छौँ। अब अलिकति विभेदकारी कानुनहरू अन्त्य गर्नुपर्नेछ र सुशासन र डेलिभरीका लागि चाहिँ नीतिगत रूपमा चाहिँ काम गर्नुपर्नेछ भने विकासको पनि ठुलो एउटा अपेक्षा छ नागरिकहरूको, त्यसमा पनि हामीले सहजीकरण गर्नुपर्नेछ।
संसदमा अब कस्ता एजेन्डाहरू उठाउनुहुनेछ? संसदमा यहाँले कस्तो भूमिका खेल्नुहुनेछ?
मेरो विशेष गरी मेरो आफ्नो ब्याकग्राउन्डको हिसाबले पनि सुशासनको क्षेत्रमा म लामो समयसम्म काम गरेँ र युवाको मुद्दामा लामो समयसम्म काम गरेको हुँदाखेरि चाहिँ र मेरो यसपालि निर्वाचनको बेला पनि बाचापत्रमा स्पष्ट रूपमा उल्लेख गरेको कुरा थियो, सुशासन र डेलिभरीको विषय मेरो मुद्दा थियो। सुशासनको लागि हामी नीतिगत रूपमा चाहिँ कानुनहरू बनाउनु पर्नेछ भने संरचनागत रूपमा चाहिँ सुधार गर्नुपर्नेछ, जसले गर्दा भ्रष्टाचार नियन्त्रण गर्न सकियोस् भन्ने कुरा छ भने अर्को सेवा प्रवाहमा सहजता, नागरिकहरूले वडा कार्यालयदेखि सिंहदरबारसम्म विभिन्न सरकारी कार्यालयहरूमा यो भोग्नुपर्ने समस्याहरू धेरै छन्।
त्यसलाई चाहिँ अब कानुनी रूपमा पनि त्यसलाई केही संशोधन गर्नुपर्ने छ भने अर्को संरचना बनाएर पनि नागरिकलाई सहज रूपमा जस्तै लाइनबाट अनलाइन, ई गभर्नेन्स या डिजिटल एउटा हामीले टेक्नोलोजीको हिसाबले युज गरेर पनि नागरिकलाई सहज सेवा प्रवाह दिनुपर्नेछ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म युवाको मुद्दामा पनि काम गरेको कारणले चाहिँ अब हाम्रो अहिले सरदर चाहिँ 3300 युवाहरू चाहिँ विदेशिनु भएको छ र नेपालमै उहाँहरूलाई चाहिँ कसरी अवसर दिन सकिन्छ या स्वदेशमै अवसर सिर्जना गर्नका लागि चाहिँ लगानी मैत्री वातावरणहरू सिर्जना गर्ने त्यही किसिमको कानुन र संरचनाहरू बनाएर काम गर्नुपर्ने दायित्व छ र त्यतातिर मेरो विशेष भूमिका रहनेछ।
माननीय धनञ्जय रेग्मी, स्वागत छ यहाँलाई।
धन्यवाद।
शपथ ग्रहण पछिको यो अनुभव कस्तो रह्यो?
पक्कै पनि लामो समयदेखि यो देशलाई केही गरौँ, आफूले चाहेका कुराहरू पनि नीति नियममा लिएर आउन सकियोस् भन्ने एउटा सपना देखिएको थियो। त्यसैको लागि हामी प्रयासरत थियौँ र आज त्यो दिन आयो र आज औपचारिक रूपमा नै शपथ ग्रहण गरेर जनताले जुन अमूल्य भोट दिनुभयो, अब उहाँहरूले यहाँ पुर्याउनु भएछ। अब हाम्रो पालो, हामीले लामो समयदेखि विकास किन हुन सकेन भनेर जुन कुराहरू गरिरहेका थियौँ त्यो चिज परिवर्तन गर्ने, ती कानुन नियमलाई सुधार्ने र यो देशलाई विकासको गतिमा अगाडि बढाउने भन्ने जुन जिम्मा जनताले दिएका छन्, जुन म्यान्डेट दिएर पठाएका छन्, त्यसमा काम गर्ने ठाउँमा त्यो थलोमा पुगेको हुनाले पक्कै पनि अब काम गर्नेछौँ, त्यही नै भन्न चाहे। पक्कै खुसी छु।
पर्यटन क्षेत्रमा लामो समय यहाँले बिताउनु भयो, लामो एउटा अनुभव पनि छ। पर्यटन क्षेत्रमा चाहिँ के के गर्नुहुनेछ?
अब सरकारलाई पक्कै पनि हाम्रो पार्टी लगायत सरकारलाई मैले आफूले जानेका कुराहरूमा चाहिँ नीतिगत रूपमा सुधार गर्नमा सघाउने छु। सँगसँगै आजको सबभन्दा ठुलो च्यालेन्ज, हामी पर्यटकका सङ्ख्या, गुणात्मक पर्यटकको कुरा गर्छौँ, तर नेपाल एयरलाइन्सलाई सबभन्दा त्यहाँको व्यथिति सुधार्नुपर्नेछ। पक्कै पनि पार्टीबाट जसले नेतृत्व गरे पनि उहाँलाई म त्यसमा चाहिँ मार्गदर्शन गर्नेछु। दोस्रो चाहिँ क्यानको समस्याहरू छ। हामीले युरोपियन युनियनले हामीलाई केही कुराहरू नसुधारेसम्म हामीलाई युरोपियन मार्केटमा उड्न नदिएको अवस्था छ, त्यसमा सुधार्नुपर्नेछ। लगायतका नयाँ प्लेनहरू अब लिजमा ल्याउने हो के गर्ने हो, किन जहिलेसम्म हामी सङ्ख्या बढाउँदैनौँ त्यति बेलासम्म यहाँ पर्यटकको सङ्ख्या बढाउन सकिँदैन, त्यो कुरामा पनि छ। दुईवटा एयरपोर्ट बनेर पनि राम्रोसँग परिचालन गर्न सकिएको छैन, त्यसमा रहेका केही कमी कमजोरीहरू र सरकारले लिनुपर्ने अग्रसरता अथवा जुन काम थियो त्यो नगरेको देखिन्छ। त्यसमा पनि पक्कै पनि हाम्रो पार्टीले चाहिँ अथवा नेतृत्व पङ्क्तिले त्यसलाई चाहिँ अगाडि बढाउनेछ र त्यसमा चाहिँ म मेरो पक्कै पनि एउटा सशक्त भूमिका रहनेछ। म उहाँहरूलाई चाहिँ आफूले जानेको कुरा गाइड पनि गर्नेछु अथवा सरसल्लाहले अगाडि बढाइनेछ। त्यस्तै पशुपति विकासको, लुम्बिनीका विकास, लुम्बिनी विकासका चाहिँ पनि रहेका समस्याहरूलाई चाहिँ अलि छिटो सुधार्नुपर्नेछ। लामो समयदेखि एउटै कुरा देखिरहेका छौँ, सानसाना कामहरू पनि समयमा सम्पन्न नहुने दुःख पाइरहेका कुराहरू छन्, जुन छिटै गर्न सकिने कुराहरू हुन्, त्यतातिर पनि पक्कै ध्यान जाला। र अब हामीसँग एउटा रेस्ट गर्ने समय छैन, मैले जहिले त्यही भन्ने गरेको छु, छिटो छिटो काम गर्ने र सकेसम्म भनौँ न आउटपुट निकाल्ने भन्ने उद्देश्य हो।
पार्टीले जे जसलाई सुइटेबल लाग्छ उहाँहरूले राख्ने हो। मैले त्यस्तो कुनै लबी पनि गरेको छैन। जनताले जिताएर पठाएको छ। मैले एउटा सांसद भएर पनि राम्रो भूमिका निभाउन सक्छु भन्ने मलाई पूर्ण विश्वास छ र जनतालाई त्यो भरोसा दिएर आएको छु। पदैमा बस्नुपर्छ भन्ने छैन। पार्टीले जे निर्णय गर्छ त्यसलाई मैले समर्थन गर्ने हो। तर आज 275जना जति पनि सांसद हुनुहुन्छ उहाँहरू सबैजनाले देशमा सेवा गरौँ, जनताको सेवा गरौँ भनेर आउनु भएको छ। उहाँहरू सबैको आफ्नो आफ्नै महत्त्व हुन्छ। कुर्सी फरक होला तर दायित्व त एउटै हो नि त। त्यसले गर्दा म सबैलाई सम्मान गर्छु। हामी 275जना जो देश बनाउँछु, जनताको लागि चाहिँ हामीले चाहिँ जनताको के अरे न्यायको लागि, जनतालाई समग्र विकासको लागि हामीले जुन बाचा गरेर आएछौँ त्यो हामी सबै मिलेर गर्छौँ।
हामीसँग हुनुहुन्छ माननीय लिमा अधिकारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
एकदम खुसी देखिनु भएको छ।
खुसी लागिरहेछ, सँगसँगै एकदम धेरै ठुलो जिम्मेवारी बोध पनि भइरहेको छ सँगसँगै।
खुसी बढी छ कि जिम्मेवारीको त्यो भारी बढी फिल गरिरहनु भएको छ?
होइन, जिम्मेवारीको भारी भन्दा नि जिम्मेवारी बोध चाहिँ गरेका छौँ होइन, भारी त होइन, अब गर्न सकिन्छ। यत्रो ठुलो हाम्रो जुन जनअपेक्षा अनुसारको जुन जनादेश आयो हामीलाई होइन, यो त ऐतिहासिक जनादेश आएको छ र हाम्रो ठुलो एउटा चाहिँ ग्रुप छ, समूह छ, हाम्रो साथीहरू एकदम काबिल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ। सो एउटा चाहिँ गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो आत्मविश्वास पनि आएको छ।
पार्टीमा हुँदाखेरि पनि महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो, जिम्मेवारी हुनुहुन्थ्यो, अब संसदसम्म पुग्नु भएको छ। यहाँले के कस्ता एजेन्डाहरू उठाउनुहुनेछ, आवाज उठाउनु हुनेछ?
मैले चाहिँ खास गरेर हामीले चुनाव जाँदाखेरि चाहिँ नागरिकसँग गरेका करार पत्रहरू र हाम्रा बाचा पत्रहरूलाई नै प्राथमिकतामा राखेर विशेष गरी महिलाका सवालमा, महिला उद्यमशीलताका सवालमा, यो निजी क्षेत्रहरूको अहिले कन्फिडेन्स एकदम लुज भइरहेको छ होइन। यो आर्थिक विषयमा पनि मेरो अलिक बढी इन्ट्रेस्ट छ र उद्योग व्यवसायको विषयमा चाहिँ अलिक बढी रोजगारमूलक क्षेत्रमा चाहिँ कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, त्यसको लागि नीतिगत सुधारहरू कहाँ कहाँ के के गर्न सकिन्छ भनेर अध्ययनहरू पनि गरिरहेको छु। त्यतैतिर मेरो बढी फोकस हुन्छ होला।
हामीसँग हुनुहुन्छ माननीय नीतिमा कार्की भण्डारी, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
व्यावसायिक क्षेत्रमा हुनुहुन्थ्यो, संसदसम्म पुग्नुभयो, कस्तो महसुस भइरहेछ आज?
अब महसुस त एकदमै न्युट्रल, अब केही गर्नुपर्ने छ भन्ने इच्छा छ। आफ्नो जुन 20 वर्षको व्यवसाय जीवनलाई चाहिँ कसरी चाहिँ अब प्र्याक्टिकल्ली चाहिँ सोसाइटीलाई कसरी डेलिभर गर्न सक्ने छ भन्ने मात्र छ अहिले सोच चाहिँ। अब
ठ्याक्कै हामीले सोचेकै थिएनौँ तपाईँले चुनाव लड्नु होला भन्ने जब समाचार सुनियो मलाई पनि अचम्म लाग्यो। कसरी यो संसदसम्मको यात्रा तय गर्नुभयो, कुन उद्देश्यले?
मैले भनिहालेँ नि, अब हामी विभिन्न क्षेत्रबाट आउनुपर्छ। हामी चाहिँ पहिला चाहिँ हामी कुरा मात्रै गर्थ्यौँ होइन, यो भएन त्यो भएन, व्यापारीलाई दुःख भयो या कृषकलाई दुःख भयो भन्थ्यो, त त्यो वर्गलाई प्रतिनिधित्व गरेर पनि आउनुपर्छ नि त। सो सायद म त्यही भएर नै आएको।
अब रासोपालाई दुई तिहाईको लागि सहयोग गर्ने भन्ने कुराहरू पनि कहीँ न कतै आइरहेको छ, यो विषयमा के हो?
हामीले पहिलाबाट भन्दै आएका छौँ, श्रम संस्कृति पार्टी पार्टीभन्दा माथि उठेर काम गर्ने पार्टी हो। त्यसैले राम्रो कुरोले समर्थन हुन्छ, नराम्रो कुरोमा चट्टान चाहिँ प्रतिकार हुन्छ। र अरू कुरो तपाईँको चाहिँ त्यो दुई तिहाई पुऱ्याउने कुरामा चाहिँ अब यही भन्ने लाइनमा छैन। अब हामीले आफ्नो के कुराहरू राखेका छौँ त्यसमा उ भयो भने चाहिँ केही हुनसक्छ।
अब हामीले देख्दाखेरि त होइन, बालेन्द्र शाह र तपाईँहरूको सभापति हर्क साम्पाङ बिच त अब बोलचाल छैन होइन, एक आपसमा चाहिँ कटाक्षहरू भइरहेको जस्तो हामी त देख्दछौँ।
छलफल गर्छौँ, छलफल गर्छौँ। त्यस्तो होइन,
आज चाहिँ के भयो, उहाँहरू बोल्नुभयो भेट्नुभयो के भयो?
राजनीतिमा त्यस्तो हुँदैन। अब उहाँहरू हाम्रो चाहिँ बालनजीहरू आउनुभयो जानुभयो, हामी त्यहाँ हामी अगाडि बसिरहेको थियौँ होइन। त्यो बोल्ने भन्ने कुरा स्वाभाविक सामान्य कुरा क्या, राजनीतिमा यस्तो कुरा सामान्य हो।
हो।
हामीसँग हुनुहुन्छ माननीय मिङमा शेर्पा, स्वागत छ रातोपाटी टिममा।
ल धन्यवाद हजुर।
कस्तो राम्रो ड्रेसमा सजिनु भएको छ, अलिकति भनिदिनु न के हो यो ड्रेसको
अब विशेष त नेपालमा अब हिमाली समुदायको शेर्पा जातिको ड्रेस हो यो। अब अलिकति माथिल्लो जुन चाहिँ हिमालको नजिक जुन चाहिँ बस्थ्यो, अब त्यही हिसाबले पनि अलिकति मोटो मोटो छ।
अनुभव कस्तो रह्यो आजको?
अब यो अनुभव उत्तिकै आफूलाई प्राउड पनि भइरहेछ, तर जिम्मेवारी अलिकति पनि फिल भइरहेछ।
मन्त्री बन्ने चर्चा पनि छ।
छैन त्यस्तो। अब आज अब वरिष्ठ नेताजीहरूले डिसाइड गर्ला त्यो कुरा चाहिँ।
धन्यवाद। क्यामेरामा कृष्ण खड्काका साथ म नरेन्द्र रौली, सिंहदरबार, काठमाडौँ। हामीसँग हुनुहुन्छ माननीय भूमिका श्रेष्ठ, स्वागत छ रातोपाटी टिममा।
धन्यवाद।
कति खुसी हुनुहुन्छ आज?
म एकदमै खुसी छु। म नेपालको इतिहासमा पहिलोपटक लैङ्गिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व गर्दैछु, ट्रान्सजेन्डर वुमेनको हिसाबमा म एकदम खुसी छु।
संसदमा अब कस्तो आवाज उठाउनुहुनेछ?
जिम्मेवारी एकदम धेरै वहन भएको छ। मेरो आफ्नो समुदायको आवाज, अल्पसङ्ख्यक समुदाय, पछाडि पारेको समुदायको कुराहरू छँदैछ र बाँकी हाम्रो सम्पूर्ण जनताको आश भरोसा अनुसार चाहिँ हामी यहाँ छौँ र सबैको आवाज लाउनुपर्छ भन्ने कुराहरू छ। नीति कानुन बनाउनु पर्ने छ, कति परिमार्जन गर्नुपर्ने कुराहरू देखेको छु। सबै कुरालाई अलिकति अध्ययनका साथ अगाडि बढ्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने मैले सोचेको छु।
हस्, शुभकामना।
Thank.
हाम्रो अहिलेसम्म त्यस्तो औपचारिक अनौपचारिक कुनै खालको निर्णय भएको छैन। यसपछि हाम्रो पार्टीको केन्द्रीय समितिको पनि संसदीय दलको बैठक पनि छ। त्यो बैठकहरूमा अब कसलाई कस्तो खालको जिम्मेवारी दिने भन्ने चर्चा बहस त्यो बैठकहरूमा हुन्छ होला। अहिलेको दिनसम्म हाम्रो प्रमुख भूमिका भनेको नीति निर्माण कानुन निर्माण नै हो। त्यसको लागि हामी निर्वाचित भएर आएका हौँ। त्यो नीति निर्माण कानुन निर्माणलाई कार्यान्वयन गर्ने भूमिकामा पार्टीले संसदीय दलले 182 जना मध्ये जसलाई पनि त्यो जिम्मेवारी दिन सक्छ र 182 जना मध्ये हामी सबैजना त्यो जिम्मेवारी लिनको लागि तयार छौँ।
क्यामेरामा कृष्ण खड्काका साथ म नरेन्द्र रौली, सिंहदरबार, काठमाडौँ।
Extreme Energy Drink.